Hello and welcome to another video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई तमोर हाइड्रो पावरको चार्ट एनालाइसिस गरेर आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर पोसिबल सिनेरियोहरू देखाउँछु। अब फर्स्टमा हामीले यसको यो वाला चार्ट हेर्ने हो भने मैले चाहिँ यो वाला जुन सिनेरियो छ यसलाई आफ्नो प्राइमरी सिनेरियोमा राखेको छु। यो चार्ट अनुसार लगभग यो चाहिँ 230 को लेभलबाट बढ्न सुरु गरेको थियो। यहाँबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो यहाँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर चाहिँ वेभहरू चाहिँ फर्मेसन हुने गर्छ। र हामीले अझै डिटेलमा त्यो जुन वेभ फर्मेसन हुन्छ त्यसलाई हेर्ने हो भने त्यहाँनिर पनि हामीले मल्टिपल 1 2 1 2 को सेटअपहरू चाहिँ फर्मेसन भएको देख्न सक्छौँ। यसले यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ, तर यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यसले यहाँ मल्टिपल 1 2 1 2 को चाहिँ यहाँ सेटअपहरू चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। अब जुन यहाँनिरको हामीले एउटा सेटअप देखिरहेका छौँ, यदि यो सेटअपले चाहिँ यो लेभललाई होल्ड गर्छ भने त्यसपछि चाहिँ फेरि यो बढेर यो स्मलर डिग्रीको थर्ड वेभको लागि जान्छ र यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको 1.618 को लेभल हो र एउटा सर्ट टाइम फ्रेम या त हामीले मिड टाइम फ्रेमको लागि चाहिँ यो 800 को लेभललाई चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। यहाँनिर यसले लगातार हायर हाई र हायर लोको सिरिजहरू फर्म गर्दै मुभ भइरहेको छ। यो सिनेरियो अनुसार चाहिँ यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि यहाँनिर एउटा नेस्टेड 1 2 को सेटअपहरू फर्मेसन गरेको हुनसक्छ र अबको नेक्स्ट मुभ भनेको चाहिँ यसको 800 को लेभलतिर हुनसक्छ। र यो सिनेरियोलाई चाहिँ मैले एउटा प्राइमरी सिनेरियो राखेको छु र अब हामीहरू यसको अल्टरनेटिभ सिनेरियो हेर्छौँ। अब अल्टरनेटिभ सिनेरियोमा चाहिँ कस्तो खालको एउटा पोसिबिलिटी हुनसक्छ भनेर हेर्ने हो भने यसमा पनि लगभग यो चाहिँ 230 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले यहाँ हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र त्यसपछि जुन यसको यहाँनिरको एउटा मुभ थियो यो चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभ हुनसक्छ। अब यो रेगुलर इम्पल्स वेभ हो भने थर्ड वेभ भनेको जेनरली लङ्गेस्ट खालको वेभ हुने गर्छ, तर यो वाला सिनेरियोमा चाहिँ यसले चाहिँ यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभको लागि जाँदाखेरिको एउटा लिडिङ डायगोनल चाहिँ फर्मेसन गर्न लागेको हुन्छ। अब लिडिङ डायगोनलमा चाहिँ जुन एउटा थर्ड वेभ हुन्छ, थर्ड वेभ चाहिँ सधैँ 1.618 को लेभलसम्म पुग्छ भन्ने हुँदैन। लिडिङ डायगोनलको सिनेरियोमा थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलभन्दा तलै इन्ड हुने गर्छ। त्यसैले यहाँनिर एउटा लिडिङ डायगोनल चाहिँ फर्म भइरहेको हुनसक्छ। यहाँनिर यसले फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गर्यो र यसले फोर्थ वेभ पनि कम्प्लिट गरिसकेको छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो फर्स्ट वेभ जाँदाखेरिको यो फिफ्थ वेभको लागि हो। यो सिनेरियोमा पनि हामीले हेर्ने हो भने यसमा पनि यो चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ बन्ने देखिएको छ। किन भन्दाखेरि यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेपछि फेरि यसले यहाँनिर फर्स्ट वेभ, सेकेन्ड वेभ र यो थर्ड वेभ कम्प्लिट गरेको हुनसक्छ। त्यसपछि यो एउटा फोर्थ वेभको डाउन आएको हुनसक्छ र अब चाहिँ यो फिफ्थ वेभको पनि यो फिफ्थवाला वेभको लागि चाहिँ जान सक्छ। अब यहाँनिरको हामीले स्ट्रक्चर हेर्ने हो भने यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेपछि जुन यहाँ अहिले एउटा स्ट्रक्चर फर्म भइरहेको छ यो चाहिँ फिफ्थ वेभ जाँदाखेरिको एउटा एन्डिङ डायगोनल चाहिँ फर्म भइरहेको हुनसक्छ। फिफ्थ वेभमा चाहिँ कुनै बेला एन्डिङ डायगोनल पनि फर्म हुने गर्छ। एन्डिङ डायगोनल फर्म हुँदाखेरि चाहिँ यसरी हामीहरूले प्राइसमा चाहिँ ओभरल्याप देख्न सक्छौँ। जस्तो कि यहाँनिर फर्स्ट वेभ र यहाँ फोर्थ वेभमा चाहिँ हामीले ओभरल्याप देख्न सक्छौँ र अबको यहाँनिरको फेरि नेक्स्ट मुभ भनेको चाहिँ यो वाला फिफ्थ वेभको लागि हुनसक्छ। र यो सिनेरियो अनुसार हेर्ने हो भने फिफ्थ वेभको टार्गेट भनेको लगभग 690 को लेभलतिर छ। यो सिनेरियो अनुसार पनि सर्ट टर्ममा चाहिँ बढ्ने नै देखिएको छ। अहिलेको लेभलबाट मेजर गर्ने हो भने यो वाला सिनेरियो अनुसार 27% जतिको मुभ आउने देखिएको छ भने अर्को जुन हाम्रो प्राइमरी सिनेरियो छ यो प्राइमरी सिनेरियोको अनुसार चाहिँ यो वाला थर्ड वेभ जाँदाखेरि 47% जतिको चाहिँ मुभ आउन सक्ने चाहिँ यहाँ पोसिबिलिटी छ। र मैले चाहिँ तमोर हाइड्रो पावरमा चाहिँ दुवै सिनेरियो बुलिस नै देखेको छु। एउटा चाहिँ अलिकति डाइरेक्टली लङ टर्मको लागि बुलिस भयो भने अर्को भनेको चाहिँ हल्का सर्ट टर्मको लागि चाहिँ बुलिस खालको सिनेरियो छ। अब यसमा हामीले मुभिङ एभरेज लगाएर हेर्ने हो भने मैले यहाँ 100 डेको मुभिङ एभरेज लगाएको छु। अहिले यहाँनिर एउटा जुन डाउनफल आएको छ यो डाउनफल आउँदाखेरि एक्ज्याक्टली 100 डेको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिइरहेको हामीले देख्न सक्छौँ। यो लेभललाई यसले राम्रो खालको सपोर्ट लिएर यो लेभलबाट बढ्छ भने त्यसपछि यो थर्ड वेभको लागि जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र यहाँ पनि हामीले फिब लगाएर मेजर गर्ने हो भने सेकेन्ड वेभको डाउन आउँदाखेरि जेनरली 0.5 या 0.618 को लेभलमा आएर चाहिँ होल्ड हुने गर्छ। अहिलेको टाइम फ्रेममा हामीले हेर्ने हो भने एक्ज्याक्टली यो 0.618 को लेभलमा आएर होल्ड भएको छ। यो लेभललाई यसले होल्ड गर्छ भने त्यसपछि यो थर्ड वेभको लागि जान सक्छ भनेर हामीहरूले केही एक्सपेक्ट गर्न सक्छौँ। र यसले रिसेन्टली एउटा हाई लगाएपछि जुन एउटा डाउनफल आएको छ, यो वाला डाउनफल पनि त्यस्तो इम्पल्सिभली डाउन आएको छैन, यहाँ पनि थ्री वेभमा मात्र डाउन आएको हामीले देख्न सक्छौँ। यदि यो impulsively first second third fourth fifth गरेर डाउन आउँथ्यो भने चाहिँ हामीहरूले यसलाई अर्कै सिनेरियोमा हेर्नु पर्थ्यो, तर यहाँनिर यसले डाउन आउँदाखेरि थ्री वेभमा करेक्टिभ स्ट्रक्चर दिएको छ र स्टिल यसले जुन वान टू वान टूको सेटअपहरू हुन्छ यसलाई चाहिँ होल्ड गरेको हामीले देख्न सक्छौँ। र अब हामीले तमोर हाइड्रो पावरको ओभरअल कुरा गर्ने हो भने मैले चाहिँ प्राइमरी सिनेरियोमा अहिलेको लागि यो वाला सिनेरियोलाई राखेको छु र त्यसै गरी अल्टरनेटिभ सिनेरियोमा चाहिँ यो डायगोनलको सिनेरियोमा राखेको छु। दुवै सिनेरियो चाहिँ बुलिस सिनेरियो नै हो, एउटा हल्का सर्ट टर्मको लागि मात्र बुलिस छ भने एउटा चाहिँ अलिकति लङ टर्मकै लागि बुलिस खालको सिनेरियो छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।